तपाई के गर्नुहुन्छ भनेर सोध्नु पर्यो तपाईले। What do you do? What do you do? तपाई के गर्नुहुन्छ? What do you do? तपाईलाई पनि कसैले सोध्न सक्छ नि, what do you do भनेर, तपाई के गर्नुहुन्छ भनेर। एन्सरहरू हेरौँ। तपाईले म एउटा किसान हो, म एक किसान हो, म खेती गर्छु हैन, बोल्नु पर्यो म एक किसान हो भनेर। I am a farmer. Farmer भनेको किसान हो। ओके, म किसान हो भनेर तपाईले बोल्नु पर्यो भने चाहिँ I am a farmer भन्ने। ओके, अब तपाईको आफ्नै पसल छ, कुनै आफ्नै व्यवसाय गर्नुभएको छ हैन, मेरो आफ्नै व्यवसाय छ नि भनेर बोल्नु पर्यो भने चाहिँ फेरि के भन्ने त? I have my own business. I have my own business. म बैंकमा काम गर्छु भन्नु पर्यो। I work in a bank. तपाईले कुनै ठाउँ जागिर गर्नुहुन्छ हैन, कुनै कम्पनीमा गर्नुहुन्छ अथवा बैंकमा काम गर्नुहुन्छ भने I work in a bank. अर्को हेरौँ, Are you married? तपाई विवाहित हो, तिमी विवाहित हो, तिम्रो विवाह भएको छ कि छैन भनेर सोध्यो। Are you married? Are you married? तपाईको विवाह भइसकेको छ भने अँ म विवाहित छु, मेरो विवाह भएको छ बोल्नुहुन्छ हैन। Yes, I am married. Yes, I am married. हैन, मेरो सम्बन्ध विच्छेद भएको छ भनेर बोल्नु पर्यो भने I am divorced. I am divorced. Okay, तपाईको विवाह भएको छैन, अविवाहित हुनुहुन्छ अथवा सिङ्गल हुनुहुन्छ, विवाह भएको छैन भने no, I am still single. No, I am still single. होइन, अथवा म अझै अविवाहित छु भनेर बोल्नु पर्यो भने I am still single. Okay, अर्को छ how are you? तिमीलाई कस्तो छ? How are you? How are you? म ठिक छु। I am fine. I am fine. तिम्रो परिवारलाई कस्तो छ? How is your family? How is your family? तिम्रो परिवारलाई कस्तो छ? How is your family? Everyone is good. सबैजना ठिक छन्। Everyone is good. Everyone is good. What time is it? कति बज्यो? What time is it? कति बज्यो? What time is it? 5 बजेको छ बोल्नु पर्यो। It's 5 o'clock. It's 5 o'clock. 5 बजेको छ। It's 5 o'clock. Okay, तपाईसँग कुनै फेरि घडी छैन, मोबाइल टाइम हेर्नको लागि कुनै सेलफोन छैन हैन, मोबाइल छैन भने के भन्नुहुन्छ त? माफ गर्नुहोस्, मसँग घडी र सेलफोन छैन। Sorry, I have no watch and cellphone. Sorry, I have no watch and cellphone. करिब 9 बजेको छ भनेर बोल्नु पर्यो भने it's around 9. It's around 9. Do you need any help? के तपाईलाई कुनै मद्दत चाहिन्छ? Do you need any help? Do you need any help? तपाईलाई मद्दत चाहिएको छैन, हैन, पर्दैन, धन्यवाद बोल्नुहुन्छ। No thanks. No thanks, पर्दैन हैन, मलाई मद्दत चाहिएको छैन, पर्दैन, सोध्नु भएकोमा धन्यवाद हैन, नो thanks यति बोल्दै पुग्छ। ओके, तपाईलाई मद्दत चाहिएको छ, हो मलाई साँच्चैकै तपाईको मद्दत चाहिएको छ बोल्नु पर्यो भने फेरि के बोल्ने त? Yes, I really need your help. Yes, I really need your help. म आभारी हुनेछु, तपाईले मलाई सहयोग गर्नुभयो भने चाहिँ म आभारी हुनेछु, कृतज्ञ हुनेछु भनेर बोल्नु पर्यो भने I will be thankful. I will be thankful. अर्को छ how was your day? तिम्रो दिन कस्तो भयो, तिम्रो दिन कस्तो थियो, कस्तो रह्यो भनेर सोध्नु पर्यो भने how was your day? How was your day? Really amazing, साँच्चै अद्भुत, एकदमै राम्रो, अमेजिङ बोल्नु पर्यो। रियल्ली अमेजिङ भनेर जवाब दिन सक्नुहुन्छ।
धेरै व्यस्त दिन थियो भन्नु पर्यो भने it was very busy day. It was a very busy day, हैन? अथवा थकाइ लाग्दो, एकदमै कस्तो थकाइ लाग्दो, त्यस्तो थकाइ लाग्दो थियो बोल्नु पर्यो भने so tiring. So tiring. Is everything okay? सब ठिक छ? Is everything okay? सबै ठिक छ? के सबै ठिक छ? Is everything okay? सबै ठिक छ, धन्यवाद। कसैले तपाईँलाई सबै ठिक छ भनेर सोध्यो, सबै ठिक छ भनेर बोल्नुहुन्छ अनि धन्यवाद, सोधेकोमा धन्यवाद पनि दिनु पर्यो, हैन? Yes, everything is okay, thanks. Yes, everything is okay, thanks. तपाईँ अर्को तरिकाबाट पनि जवाब दिन सक्नुहुन्छ। म अलि चिन्तित छु तर सबै कुरा ठिक हुनेछ। I am a little worried. Everything will be okay. I am a little worried but everything will be okay. म अलि चिन्तित त छु तर सबै कुरा ठिक हुनेछ बोल्नु पर्यो भने। Okay, I am a little worried but everything will be okay. What's the weather like? मौसम कस्तो छ? What's the weather like? यो साँच्चै राम्रो मौसम छ भनेर बोल्दाखेरि it's really nice weather. It's really nice weather. राम्रो मौसम छ भनेर, साँच्चैकै राम्रो मौसम छ भनेर बोल्नु पर्यो भने चाहिँ it's really nice weather. बाहिर पानी परिरहेको छ, it's raining outside. It's raining outside. Who do you live with? तिमी कोसँग बस्छौ? Who do you live with? कोसँग बस्छौ? म मेरो परिवारसँग बस्छु। I live with my family. I live with my family. म मेरो परिवारसँग बस्छु। I live with my family. म मेरा साथीहरूसँग बस्छु जवाब दिनु पर्यो। I live with my friends. I live with my friends. म एक्लै बस्छु बोल्नु पर्यो। I live alone. I live alone. Did you see him? तपाईँले उसलाई देख्नुभयो? Did you see him? Yes, I saw him at the mall yesterday. Yes, I saw him at the mall yesterday. हो, मैले उसलाई हिजो मलमा देखेको थिएँ। अर्को छ, Actually, I couldn't see him anywhere. वास्तवमा मैले उसलाई कतै देख्न सकिनँ। Actually, I couldn't see him anywhere. Where would you like to go? तपाईँ कहाँ जान चाहनुहुन्छ? Where would you like to go? Where would you like to go? म बजार जान चाहन्छु। I would like to go to the market. I would like to go to the market. म बजार जान चाहन्छु। म कतै जान चाहन्न भन्नु पर्यो भने चाहिँ फेरि I don't want to go anywhere. I don't want go anywhere. म कतै जान चाहन्न। I don't want to go anywhere. तिमी के सोचिरहेको छौ? What are you thinking about? What are you thinking about? खासै केही छैन। Nothing special. Nothing special. अर्को तपाईँले कसरी भन्न सक्नुहुन्छ? म केवल भविष्यको बारेमा सोचिरहेको छु। I'm just thinking about future. I'm just thinking about future. How does it taste? यसको स्वाद कस्तो छ? How does it taste? यो साँच्चै स्वादिष्ट छ। It is really delicious. It is really delicious. यो धेरै स्वादिष्ट छैन भन्नु पर्यो भने चाहिँ it's not very tasty. It's not very tasty. मैले यो खाएकै छैन। I haven't eaten it. I haven't eaten it. तपाईँले यसको स्वाद कुनै तपाईँलाई कसैले केही खानेकुरा दियो भने नयाँ खानेकुरा स्वाद कस्तो छ भनेर सोध्छ हैन? तपाईँले कि त राम्रो छ, स्वादिष्ट छ भन्नुहुन्छ कि छैन भन्नुहुन्छ कि त खाएकै छैन कसरी थाहा हुन्छ त, हैन? तिनवटा मध्ये एउटा जवाब त दिनुहुन्छ। अङ्ग्रेजीमा चाहिँ कसरी बोल्ने त तपाईले यसको एन्सरहरू चाहिँ याद गर्नु पर्यो, कसरी दिने भनेर जान्नु पर्यो। ओके, तिमी कहाँ गएको थियौ? Where did you go? Where did you go? तिमी कहाँ गएको थियौ? Where did you go? म मेरो साथीलाई भेट्न गएको थिएँ। I went to see my friend. I went to see my friend. म मेरो साथीलाई भेट्न गएको थिएँ। I went to see my friend. म केही किन्न गएको थिएँ। I went to buy something. I went to buy something. म केही किन्न गएको थिएँ। I went to buy something. कतै छैन, म यहीँ थिएँ भनेर बोल्नु पर्यो भने nowhere, I was just here. Nowhere, I was just here. म कतै होइन, म यहीँ थिएँ भनेर बोल्नको लागि nowhere, I was just here. ऊ कहाँ छ? Where is he? Where is he? ऊ घरमै छ। He is at home. He is at home. तिमीले त्यो कहाँ राख्यौ? Where did you keep it? Where did you keep it? तिमीले त्यो कहाँ राख्यौ? Where did you keep it? मैले त्यो मेरो सिरानी मुनि राखेँ। I kept it under my pillow. I kept it under my pillow. तपाईको काम के हो? What's your job? What's your job? तपाईको काम के हो? What's your job? म बेरोजगार छु। I am unemployed. I am unemployed. म बेरोजगार छु। I am unemployed. म जागिर खोज्दैछु बोल्नु पर्यो। I am searching for a job. I am searching for a job. म आफ्नै व्यवसाय चलाउँछु। I run my own business. I run my own business. म आफ्नै व्यवसाय चलाउँछु। I run my own business. म एउटा कार्यालयमा काम गर्छु भनेर बोल्नु पर्यो। I work in an office. I work in an office. म एउटा कार्यालयमा काम गर्छु। I work in an office. तिमी कोसँग जान्छौ? Who will you go with? Who will you go with? तिमी कोसँग जान्छौ? Who will you go with? म आफै जान्छु। I will go by myself. I will go by myself. म आफै जान्छु। I will go by myself. कहिलेसम्म अथवा कति समयको लागि हो बोल्नुहुन्छ हैन? केही कुरा तपाईले दिनुभएको छ अथवा केही लिनुपर्ने छ भने चाहिँ कहिलेसम्म अथवा कति समयको लागि हो भनेर अब अङ्ग्रेजीमा तपाईले एकदमै छोटो तरिकाले सोध्न सक्नुहुन्छ। For how long? For how long? एक वर्षका लागि अथवा एक वर्षसम्म भन्न तपाईले जवाब दिनु पर्यो, एन्सर गर्नु पर्यो भने चाहिँ for a year, for 2 year, for 2 year, for 3 year हैन? तपाईले चाहिँ कति समयको लागि, for 6 months, 3 months हैन, कति हो त तपाईले यसरी जवाब दिने। ओके, जस्तो एक वर्षको लागि बोल्नु पर्यो, एक वर्षसम्मको लागि भनेर बोल्दाखेरि चाहिँ फर अ इयर। एकदमै के हो त सामान्य हामी जुन साथीभाइसँग अथवा कुराकानी गर्दाखेरि चाहिँ बोल्ने। ओके, यसरी जवाब दिन सक्छौँ। अर्को छ कति पहिले, कति अगाडि हैन, how long अगो, कति पहिले, how long अगो। 3 महिना पहिले, 3 महिना अगाडि भनेर बोल्नु पर्यो भने चाहिँ 3 months ago, 3 months ago हैन। तपाईले कुनै केही विषयमा कुरा गर्दै हुनुहुन्छ हैन, कहिले हो, कति महिना पहिले हैन, सोद्धाखेरि 3 महिना पहिले। यसैमा तपाईले 6 months ago भन्न सक्नुहुन्छ, 6 महिना पहिले भनेर हैन। यसरी चाहिँ तपाईले के त एन्सर दिने। जस्तो 3 महिना पहिले 3 months ago, okay, 6 months ago, 8 months ago. अर्को छ कति पल्टसम्म अथवा कति पटकको लागि, for how many times, for how many times, धेरै पटक, धेरै पल्ट अथवा अथवा धेरै पटक, धेरै पल्ट तपाईँ के भन्नुहुन्छ हैन, बोल्दाखेरि तपाईँ कसरी बोल्नुहुन्छ अङ्ग्रेजीमा बोल्दाखेरि चाहिँ multiple times, multiple times. Next, कति बजेसम्म, कति बजेसम्म, अन्टिल what time. कति बजेसम्म तपाईँ कुनै केही विषयमा कुरा गर्दै हुनुहुन्छ हैन, तपाईँले कति बजेसम्म भन्न सोध्नु परेको त, अथवा केही कार्यक्रम अथवा केही हुँदैछ भने चाहिँ हैन, कति बजेसम्म भन्न सोद्धाखेरि चाहिँ के भन्ने त, until what time, until what time. राति 10 बजेसम्म, until 10 PM, until 10 PM. 9 बजेसम्म राति हैन, 8 बजेसम्म राति हैन। तपाईँ यसरी आफूले चाहिँ समय कति बज्यो त तपाईँले त त्यसरी चाहिँ बोल्ने, अन्टिल 10 PM, राति 10 बजेसम्म भन्नु पर्यो भने चाहिँ। ओके, अर्को छ के कारणले, तपाईँले कारण सोध्नु पर्यो, के कारणले, for what reason, for what reason. एकदमै छोटो छोटो तरिकाले चाहिँ यसमा प्रश्न सोध्न। ओके, के कारणले, फर what reason. मलाई थाहा छैन, मलाई थाहा भएन, खै किन हो, मलाई थाहा भएन अथवा मलाई थाहा छैन भन्दाखेरि चाहिँ के भन्ने त, I have no idea, I have no idea. कसको लागि, फर हुम, फर हुम, कसको लागि, मेरो लागि, फर मी, मेरो लागि। यसमा चाहिँ क्वेसन मार्क हुँदैन। ओके, फर मी, मेरो लागि, यो चाहिँ के हो त, एन्सर हो। मेरो लागि, तिम्रो लागि, फर you हैन, उसको लागि फर हिम, उनको लागि फर हर। ओके, अर्को छ कुन उद्देश्यले भन्न सोध्नु पर्यो हैन, कुन उद्देश्यले, के का लागि त, उद्देश्य के त, for what purpose, for what purpose. मानिसहरूलाई मद्दत गर्न, to help people, to help people. यस्तो किन हुन्छ, why does it happen, why does it happen. हामी बोल्छौँ नि, यसका पछाडि धेरै कारणहरू छन्, टाइम मिलाएर कुनै दिनमा भनौँला हैन, भन्छौँ नि यसका पछाडि धेरै कारणहरू छन् यस्तो हुनको लागि चाहिँ भनेर, right? There are many reasons behind it, there are many reasons behind it. यस्तो कसरी हुन्छ, how does it happen, how does it happen. दुईवटा रङ्ग मिसाएर, by mixing two colors. Mix भनेको मिसाउनु, okay, by mixing two colors. यस्तो कहिले हुन्छ, when does it happen, when does it happen. लापरवाही गर्दा यस्तो हुन्छ, it happens when you are careless, it happens when you are careless. अर्को छ यो कहाँ पाइन्छ भनेर तपाईँले केही सोध्नु पर्यो, where is it found, where is it found. यो कहाँ पाइन्छ, where is it found. मेरो भाइको पसलमा, in my brother's shop. मेरो आन्टीको पसलमा, in my aunt's shop. अङ्कलको पसलमा हैन। जस्तो इक्जाम्पलमा मैले चाहिँ मेरो भाइको पसलमा भन्दाखेरि चाहिँ के भन्ने, in my brother's shop. यो कहाँ बेचिन्छ, where is it sold, where is it sold. यो कहाँ बेचिन्छ, where is it sold. हाट बजारमा, इन हाट बजार, इन हाट बजारमा, इन हाट बजार, हाट बजारमा बोल्नु पर्यो भने चाहिँ। ओके, यो कहाँ अवस्थित छ, where is it located, where is it located. यो कुन ठाउँमा छ हैन, यसको लोकेसन कता छ भनेर सोध्नु पर्यो भने चाहिँ।
Where is it located? तपाईँले कुनै विषयको बारेमा कुरा गर्दै गरिरहनु भएको छ अनि तपाईँले कहाँ पर्छ नि भनेर, कहाँ छ नि भनेर सोद्धाखेरि चाहिँ, okay, where is it located? यहाँबाट करिब 3 किलोमिटर टाढा। About 3 km away from here. About 3 kilometer away from here. यहाँबाट करिब 3 किलोमिटर टाढा।
What did you eat? यसको नेपाली के हुन्छ त? तपाईले के खानुभयो, तिमीले के खायौ, हैन? सोध्नुहुन्छ नि के खानुभयो भनेर चाहिँ। सो तपाईले मैले भात खाएँ भन्नु पर्यो, I ate rice. I ate rice. Okay, तपाईले के खानुभयो त, हैन? सो भात खाएको लागि तपाईले I ate rice भन्न सक्नुहुन्छ। अरू कुनै कुरा खानुभएको छ भने चाहिँ त्यो तपाईले बताउनु। I ate भनेको मैले खाएँ, के खाएँ त? I ate fruits, मैले फलफुल खाएँ। I ate vegetables, मैले तरकारी खाएँ, हैन? सो तपाईले यसलाई चाहिँ भन्न सक्नुहुन्छ है त। अर्को छ what did you cook? What did you cook? यसको अर्थ के हुन्छ त? तपाईले के पकाउनु भयो, हैन? के पकाउनु भयो भनिन्छ नि। सो के पकाउनु भयो, तिमीले के पकायौ अथवा के पकायौ वा। सो I cooked vegetables, मैले तरकारी पकाएँ। What time is it? What time is it भनेको अहिले कति बज्यो, अहिले कति बज्यो। What time is it? हामीले समय सोध्ने पनि गर्छौँ, कति बज्यो, कति बजेको छ नि भनेर चाहिँ, हैन? सो अहिले भनौँ what time is it now भन्न सक्नुहुन्छ। सो what's the time पनि भन्न सकिन्छ। सो अहिले 3 बज्यो भन्नु पर्यो, अहिले 3 बजेको छ, it's 3 PM. It's 3 PM. PM भन्ने बित्तिकै के हो त? दिउँसोको भनेर बुझ्नु पर्यो। Okay, where are you going? Where are you going? यसको नेपालीमा के हुन्छ? तपाईँ कहाँ जाँदै हुनुहुन्छ? Where are you going? म घर जाँदैछु बोल्नु पर्यो, I am going home. तपाईँ कतै बाहिर हुनुहुन्छ भने चाहिँ म घर जाँदैछु भन्नुहुन्छ, I am going home भयो, होइन? तपाईँ घरबाट बाहिर निस्किँदै हुनुहुन्छ भने फेरि कहाँ जाँदै हुनुहुन्छ नि भन्न कसैले बाटामा सोध्न सक्छ तपाईँलाई। सो तपाईँ म बजार जाँदैछु भन्नु पर्यो, I am going to market, I am going to hospital, I am going to school, होइन? तपाईँ कहाँ जाँदै हुनुहुन्छ त्यसको लागि तपाईँले I am गोइङको प्रयोग गर्नु पर्यो। Okay, are you feeling well? Are you feeling well? तपाईँलाई कस्तो छ? के तपाईँलाई राम्रो छ? के तपाईँले राम्रो महसुस गर्नुभएको छ, होइन? सो बोल्नु पर्यो भने चाहिँ are you feeling well? एन्सरमा तपाईँले यस भन्नु मात्रै पनि भन्न सक्नुहुन्छ, किनकि हेल्पिङ भर्बबाट सोधिएको प्रश्नमा चाहिँ हामीले यस अथवा नोमा उत्तर दिन सक्छौँ। सो तपाईँले मलाई राम्रो छ, मैले राम्रो महसुस गर्दैछु, गरिरहेको छु बोल्नु पर्यो भने I feel good. I feel good. How is the weather? How is the weather? मौसम कस्तो छ? How is the weather? धेरै चिसो छ बोल्नु पर्यो, it's very cold. It's very cold. गर्मी छ, तातो छ, it's very hot, हैन? बादल लागेको छ, it's cloudy. पानी परिरहेको छ, it's raining, हैन? तपाईँले यसरी बताउन सक्नुहुन्छ। ओके, सो अर्को छ is it raining now? Is it raining now? अहिले पानी परिरहेको छ? के अहिले पानी परिरहेको छ? Is it raining now? There भनेको चाहिँ के त? के त्यहाँ के अहिले पानी परिरहेको छ त भनेर बोल्नु पऱ्यो, प्रश्न गर्नु पर्यो। सो पानी परिरहेको छ भने यस भन्न सक्नुहुन्छ, छैन भने चाहिँ नो भन्न सकिन्छ, हैन? सो यस it is, हो परिरहेको छ, तपाईँले यसमा मात्रै पनि भन्न सक्नुहुन्छ। ओके, सो it is भनेको परिरहेको छ। Is it too hot? के धेरै तातो छ? Is it too hot? Yes, it's hot. हो तातो छ, अथवा तातो छ, yes it's hot. Do you like summer? Do you like summer? तपाईलाई गर्मी मनपर्छ? के तपाईलाई गर्मी मनपर्छ? Do you like summer? No, I like winter. होइन, अह मलाई जाडो मनपर्छ, गर्मी कसलाई मनपर्छ र, होइन? सो गर्मी मन पर्दैन, जाडो मनपर्छ बोल्नु पर्यो। No, I like winter. Okay, होइन, अह, मलाई जाडो मनपर्छ। I like winter. Where is the market? Where is the market? बजार कहाँ छ? Where is the market? So यो यहाँ नजिकै छ बोल्नु पर्यो। It's near here. यहाँ नजिकै छ, it's near here. Simple जवाब तपाईँले दिन सक्नुहुन्छ। How much is this? यसको कति मूल्य छ? तपाईँले कुनै कपडा हैन, जुत्ता भयो, कुनै सामानको प्राइस सोध्दै हुनुहुन्छ, तपाईँको हातमा कुनै सामान छ, सोध्नुहुन्छ कति पर्छ यसलाई, यसको मूल्य कति हो भनेर सोधिन्छ नि हामीले। So how much is this? How much is this? So एन्सरमा it's 500 rupees, यो 500 रुपियाँ हो। अब 1000 हुनु जति पनि हुनसक्छ नि, त अमाउन्टमा रुपियाँमा तपाईँले चेन्ज गर्नुभयो। It's 1000, it's 1500, 2000 हैन। सो हामीले यसरी भन्न सक्छौँ। Can I get discount? के म छुट पाउन सक्छु? Can I get discount? Discount त मागिहाल्छौँ, छुट गरिदिनु न, अलिक थोरै भए पनि घटाइदिनुहोस् न हैन। सो डिस्काउन्ट दिनुहोस् भनिन्छ नि। So can I get discount? Yes, 10% off हो, 10% छुट छ भन्नु पर्यो। Okay, do you take cash? के तपाईँ नगद लिनुहुन्छ? Do you take cash? Yes, we accept cash. हो, हामी नगद लिन्छौँ। Yes, we accept cash. Where did you buy? Where did you buy? तपाईँले कहाँ किन्नुभयो? जस्तो कुनै सामानहरू हैन, तपाईँले कोही साथीले अथवा कसैले चाहिँ तपाईँलाई देखाएको छ भने कहाँ किनेको नि, यति राम्रो छ, कहाँ किन्नुभयो सोधिन्छ हैन। So where did you buy? Where did you buy? So अनलाइनको आजभोलि धेरै नै प्रयोग हुन्छ। So I bought it online. मैले अनलाइनमा किनेँ। I bought it online. म यसलाई चाहिँ के गरेँ त, अनलाइनबाट किनेँ। I bought it online. Okay, where do you work? Where do you work? तपाईँ कहाँ काम गर्नुहुन्छ? Where do you work? यो पनि एकदमै कमन क्वेसन हो। हामीले कसैलाई बाटामा अथवा कहीँ भेट्दा पनि तपाईँ कहाँ काम गर्नुहुन्छ भन्ने एकदम सोध्ने गर्छौँ हैन। So where do you work भनेर सोध्ने अबदेखि चाहिँ अङ्ग्रेजीमा। Okay, where do you work? So म विद्यालयमा काम गर्छु बोल्नु पर्यो भने चाहिँ I work in school, I work in bank, म ब्याङ्कमा काम गर्छु हैन। What is your job? What is your job? तपाईँको काम के हो? अब विद्यालयमा त के हुन्छ त? एकाउन्टेन्ट हुन्छ, टिचर हुन्छ, अथवा प्रिन्सिपल पनि हुनसक्छ हैन, लाइब्रेरियन हुनसक्छ। के हो त तपाईँको खास जब चाहिँ के हो त, काम चाहिँ के हो त बोल्नु पर्यो। जस्तो I am a teacher, म शिक्षक हुँ। What is your job? तपाईँको काम के हो? I am a teacher, म शिक्षक हुँ। I am an accountant, म के हो त, लेखापाल हुँ भन्न सक्नुहुन्छ। Okay, are you a student? Are you a student? के तपाईँ विद्यार्थी हुनुहुन्छ? के तिमी विद्यार्थी हौ? Are you a student? Yes, I study. हो, म पढ्छु। Yes, I study. Do you like studying? Do you like studying? तपाईँलाई पढ्न मनपर्छ? के तपाईँलाई पढ्न मनपर्छ? Do you like studying? Yes, I love it. हो, मलाई धेरै मनपर्छ। Yes, I